नेपाली फुटबल प्लेयर विमल घरती मगरले बललाई स्ट्राइक गर्यो, त्यो होरिजेन्टल प्रोजेक्टाइलको example. Fired at an angle theta with distance attained by the projectile. कति माथिसम्म फाल्न सकियो? Time of ascent, horizontal range. अब न्युमेरिकल गर्नुपर्छ। For r is equal to r max. अब क्वेसन नम्बर 3 र 4 गर्ने है त। साइन 2 थीटा भनेको त 2 sine theta dot. Dear students, okay छ नि? हेलो डियर स्टुडेन्ट्स, ओके छ नि? आज हामी क्लास 11 को च्याप्टर काइनेमेटिक्समा पनि प्रोजेक्टाइल मोसनको डिस्कस गर्दैछौँ। तपाईलाई क्लास 11 फिजिक्स भन्ने बित्तिकै न्युमेरिकल गाह्रो लाग्छ हो? आउनुहोस् हामी सँगै प्र्याक्टिस गरौँ। म न्युमेरिकल इजी बनाउन प्रयास गर्नेछु। First of all, what is projectile? के हो त प्रोजेक्टाइल भनेको? Any object thrown into space or atmosphere so that it falls under the action of gravity alone is called projectile. The path followed by the projectile is called its trajectory. The projectile is a two-dimensional motion. Two-dimensional भन्ने बित्तिकै x axis, y axis बुझिदिनुहोस्। Three-dimensional भने भए x, y, Z हुन्थ्यो। In which horizontal distance is covered by horizontal velocity, which is not affected by the gravity. Vertical distance is covered by vertical velocity, which is affected by the gravity. अब कुरा गरौँ प्रोजेक्टाइल सिम्पली हामी टु टाइप्सको बुझ्छौँ। के त? एउटा ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइल, एउटा ग्राउन्डबाट माथि फाल्ने, जस्तो a bullet fire from a gun, एउटा क्रिकेटरले आएको बललाई स्ट्राइक गर्छ, फुटबलरले एउटा बललाई स्ट्राइक गर्छ। नेपाली फुटबल प्लेयर विमल घरती मगरले बललाई स्ट्राइक गर्यो, त्यो गोल पोस्टतिर यसरी बल यसरी बनाना किक बनाएर फाल्यो भने त्यो projectile fire from the ground भयो, making certain angle with the horizontal. त्यस्तै horizontal projectile fire parallel to the horizontal, I mean top of the टावरबाट उडिरहेको विमानबाट कुनै एउटा बम खसाल्यौँ भने हामीले त्यो होरिजेन्टल प्रोजेक्टाइल हो। गुडिरहेको मुभिङ भेहिकलबाट एनी अब्जेक्ट ड्रप गर्यो भने त्यो होरिजेन्टल प्रोजेक्टाइल हो। Two types of projectile. अब म ड्र गरेर त्यसलाई रिलेट गर्नेछु, हरेक फर्मुला लेख्नेछु, सँगै मसँगै कपीमा नोट गर्नुहोला र सँगै न्युमेरिकल गर्नुपर्छ ल। RECALL रिकलबाट हामी सुरु गर्छौँ। रिकलमा सिम्पली के रिकल गर्न जरुरी छ त भाइ बहिनीहरू? हामीले के जानेका थियौँ? V is equal to U plus AT छ नि। प्रोजेक्टाइलको मोसनमा V is equal to U plus minus GT गरेर सल्भ गर्छौँ है। S is equal to के छ? UT plus 1 by 2 UT plus 1 by 2 AT square भनेर जानेका थियौँ नि है। यो के हुन्छ त? S is equal to UT plus minus 1 by 2 GT square हुन्छ है त। मैले यहाँ प्लस माइनस किन लेखेको छु अहिले भन्ने छु ल। अब V square is equal to U square plus 2AS छ नि है। यसलाई के गर्छौँ त? V square is equal to U square plus minus 2GS भनेर ठाउँ एच नि हुनसक्छ, यसै लेखे पनि बिग्रिएन है त। अझै के त नोटको रूपमा जता स्याउ खस्छ नि, न्युटन बाले भने अनुसार जता स्याउ खस्छ नि त्यतातिर जीको भ्यालु पोजिटिभ हुन्छ है। त्यो अगेन्स्टमा स्याउ खस्ने डिरेक्सन, I mean upward डिरेक्सनमा जीको भ्यालु हामी नेगेटिभ लिन्छौँ है त। अब कुरा गर्दैछौँ त के त कुरा गर्दैछौँ? प्रोजेक्टाइल टु टाइप्सको भनेको होइन त मैले अघि नै। पहिलो टाइप्स क्या, पहिलो types projectile FIRED fired at an ANGLE angle, at an angle theta with HORIZONTAL होरिजेन्टलसँग theta डिग्रीको एङ्गल बनाएर प्रोजेक्टाइललाई फालिन्छ। Fired at an angle theta with the horizontal. यसलाई ब्राकेटमा OBLIQUE oblique भनेर लेख्दा पनि बिग्रिएन। अब यसो गर्नु पर्यो, प्रोजेक्टाइल मोसन मैले कति डाइमेन्सन भनेको भाइ बहिनीहरू? Two dimension. यतातिर कुन एक्सिस हो? एक्स एक्सिस हो। यतातिर कुन एक्सिस हो? वाइ एक्सिस हो। यो एक्स एक्सिस भनेको HORIZONTAL, horizontal पनि हो है। वाइ एक्सिस भने के पनि हो त? भर्टिकल पनि हो, भर्टिकल पनि हो। होरिजेन्टलसँग सर्टेन डिग्रीको एङ्गल बनाएर मैले यसरी प्रोजेक्टाइल फाल्नु छ। यो फालेको प्रोजेक्टाइलले कति डिग्रीको एङ्गल बनाइरहेको छ त भाइ बहिनीहरू? फालेको प्रोजेक्टाइलले यो होरिजेन्टल डिरेक्सनसँग थिटा डिग्रीको एङ्गल बनाइरहेको छ। कति इनिसियल भेलोसिटीले फालेको? यु। कति इनिसियल भेलोसिटी? You. युले एक्स एक्सिससँग थिटा डिग्रीको एङ्गल बनाएको छ भनेदेखि त जता एङ्गल बन्छ त्यता के बन्छ भनेर मैले पढाएको। जता एङ्गल बन्छ नि त्यसमा कम्पोनेन्ट अफ रिसोल्युसन अफ भेक्टरबाट जता एङ्गल बन्छ त्यता कस आउँछ। UX is equal to U cos theta आयो। यतातिर UY is equal to के आयो त? You sine theta आयो। यो त ओरिजिन हो, इनिसियल भेलोसिटी युले फालेका छौँ है। केही समयपछि प्रोजेक्टाइल त यो पोइन्टमा आइपुग्यो। केही समयपछि यो प्रोजेक्टाइल सपोज त्यो पोइन्टको नाम पी लेख्ने छु मैले, यो पी पोइन्टमा आइपुग्यो। यो प्रोजेक्टाइल पी पोइन्टमा पुग्दा यहाँदेखि यहाँसम्म पुग्दा यसले होरिजेन्टल डिस्टेन्स एक्स ट्राभल गर्यो, भर्टिकल डिस्टेन्स why travel गर्यो यो पोइन्ट पीमा। अघि इनिसियल भेलोसिटी you थियो, अहिले त time at an instant of time velocity change भएर त कति भयो त भाइ बहिनीहरू? भी। जसरी युको युएक्स र युवाई भएको छ नि, भीको पनि त्यसरी नै दुईटा भेलोसिटी हुन जरुरी छ, दुईटा भेलोसिटी हुन जरुरी छ। यतातिर के त भिएक्स, यतातिर के त भिवाई, दुईटा भेलोसिटी भयो। अब यो त ट्याक्क कति हाइट माथिसम्म, भर्टिकल हाइट कतिसम्म पुग्यो भन्ने हो नि त। Maximum vertical distance attain by the projectile, कति माथिसम्म फाल्न सकियो, कति माथिसम्म फाल्न सकियो, त्यसलाई के भनिन्छ त? म्याक्सिमम हाइट भनिन्छ, एच म्याक्स हुन्छ। At the point of maximum height, at the point of maximum हाइटको पोइन्टमा यतातिर भेलोसिटी भिएक्स भयो। म्याक्सिमम हाइटको पोइन्टमा फाइनल भेलोसिटी त कति हुनु पर्यो? जिरो हुनु पर्यो भिवाईको भ्यालु है। अनि जीको भ्यालु त जहिले पनि कतातिर एक्ट भइरहेको हुन्छ? डाउनवार्डतिर एक्ट भएको हुन्छ, पोजिटिभ लिने गर्छ। अब यति त बनायो। अब ग्राउन्डमा आएर स्ट्राइक भयो, कति भेलोसिटीले स्ट्राइक भयो? भी भेलोसिटीले। यसका पनि दुईटा कम्पोनेन्ट, यतातिर भिएक्स, यतातिर कति त भिवाई। यो रिजल्ट्यान्ट भेक्टरले भेक्टर एक्ससँग भिएक्ससँग बनाएको एङ्गल फाइ। र यो ओरिजिनबाट तिमीले फालेको ढुङ्गा क्या, सपोज ढुङ्गा कति पर पुग्यो त नि, कति पर पुग्यो त्यसलाई होरिजेन्टल रेन्ज भनिन्छ। यसलाई मैले आर भनेर यसरी लेखेँ, होरिजेन्टल रेन्ज are लेखेँ। यो फिगर भयो projectile fired at an angle theta with the horizontal. अब यसलाई डेरिभेसन सल्भ गर्नुपर्छ, यो path of the projectile parabolic भनेर देखाउनुपर्छ। यो थ्योरिटिकल भिडियोमा राखौँला, अहिले न्युमेरिकल सल्भ गर्न लागेको हुनाले न्युमेरिकल फर्मुला मात्र लेख्नेछु। यो भिडियोबाट पहिला म के लेख्नेछु त? यहीँनिर लेखेँ, कहाँनिर लेखौँ त? यहाँनिर लेखेँ है, यहाँनिर लेखेँ है। TIME time of ASCENT, time of एसेन्टलाई small टीले नोटेसन गरिन्छ। के हो त टाइम अफ एसेन्ट? तिमीले फालेको पोइन्टबाट म्याक्सिमम हाइटको पोइन्टसम्म पुग्न त्यो प्रोजेक्टाइललाई कति टाइम लाग्छ त्यसलाई टाइम अफ एसेन्ट भनिन्छ। टाइम अफ एसेन्टको formula U sine theta by G आउँछ। पोइन्ट टु बी नोटेड, यो फर्मुला जान्न जरुरी छ। टाइम अफ एसेन्ट, यो टाइम अफ एसेन्ट चाहिँ केसँग इक्वल हुन्छ त फेरि? टाइम अफ DESCENT descent. यो ओरिजिनबाट टप अफ the टावरमा पुग्न जति टाइम लाग्छ, यो टप अफ the पोइन्टबाट यहाँ के त ग्राउन्डसम्म पुग्न त्यति टाइम लाग्छ। यसलाई टाइम अफ एसेन्ट भनिन्छ, यो टाइम अफ डिसेन्ट भनिन्छ। टाइम अफ एसेन्टको फर्मुला। अब अर्को के त? Time of FLIGHT flight, क्यापिटल टीले नोटेसन गरिन्छ। मैले भर्खर भनेको नि, यहाँबाट यहाँसम्म पुग्न जति टाइम लाग्छ, यहाँबाट यहाँसम्म पुग्न त्यति टाइम लाग्छ। भनेपछि नि त टाइम अफ एसेन्टको डबल भनेकै टाइम अफ फ्लाइट हो। के हो त time of flight? Total time for which projectile remain in air. Total time for which projectile remain in air. Suppose यसरी बुझौँ न, भरतपुरको विमानस्थलबाट उडेको प्लेन काठमाडौँको त्यो इन्टरनेसनल एयरपोर्टसम्म ल्यान्डिङ हुन कति टाइम लाग्यो? त्यो टाइम अफ फ्लाइट हो नि। त्यसरी नै तिमीले स्पेसतिर आकाशतिर फालेको ढुङ्गा ग्राउन्डसम्म आइपुग्न कति टाइम लाग्यो, यसलाई टाइम अफ फ्लाइट भनिन्छ। T is equal to 2u sine theta by g भन्ने फर्मुला यसरी लेख्न सक्छौँ। अब अर्को फर्मुला के त? Maximum height, MAXIMUM, maximum HEIGHT height, H max is equal to कति हुन्छ? U square sine square theta upon 2g भन्ने फर्मुला हुन्छ। म्याक्सिमम हाइट मैले अघि नै भने, तिमीले फालेको अब्जेक्टले कति म्याक्सिमम भर्टिकल डिस्टेन्स अटेन गर्यो त्यसैलाई म्याक्सिमम हाइट भनिन्छ। अब म्याक्सिमम हाइट जस्तै अर्को फर्मुला के त? HORIZONTAL, horizontal range. Horizontal रेन्जलाई आरले नोटेसन गरिन्छ। ओरिजिनबाट कति पर पुग्यो, मैले यो मार्कर फालिदिएँ भने कति पर पुग्यो के, होरिजेन्टल डिस्टेन्स कति पर पुग्यो, त्यसलाई होरिजेन्टल रेन्ज भनिन्छ। होरिजेन्टल रेन्ज भने चाहिँ कति आउँछ? U square sine 2 theta upon g भन्ने रिलेसन आउँछ। U square sine 2 theta by g भन्ने रिलेसन आउँछ। यी बेसिक फर्मुला भए। अब कुरा गरौँ कन्डिसन फर म्याक्सिमम होरिजेन्टल रेन्जको। कन्डिसन फर म्याक्सिमम होरिजेन्टल रेन्जको कुरा गरौँ। आरको formula for R is equal to के हुनु पर्यो त? आर म्याक्स हुनु पर्यो। हामीसँग भएको फर्मुला त के हो? U square sine 2 theta upon g छ नि भाइ बहिनीहरू। Condition for maximum horizontal range, आरको value maximum आउनु पर्यो। तपाईँले फालेको अब्जेक्ट सबैभन्दा पर पुग्नु पर्यो। जस्तो तपाईँ क्रिकेट ग्राउन्डमा क्रिकेट खेलिरहनु भएको छ, तपाईँले हानेको त्यो बल चौका छक्का लाग्नु पर्यो, सबैभन्दा धेरै होरिजेन्टल डिस्टेन्स पर पुग्नु पर्यो। त्यो के भयो भने सम्भव हुन्छ त? जीको भ्यालु त चलाउन सकिन्न, इनिसियल भेलोसिटी तपाईँले त्यही भेलोसिटीले फाल्ने हो, बट यो एङ्गललाई तलमाथि गर्न सकियो भने सबैभन्दा पर पुग्न सकिन्छ। म एउटा कुरा रिमाइन्ड गर्छु, साइन जिरोको भ्यालु कति? जिरो। साइन थर्टीको भ्यालु कति? 1/2। साइन सिक्सटीको भ्यालु कति? √3/2। साइन कति? नाइन्टीको भ्यालु कति? 1। मैले यति विधि भने नि, 0 भने, 30 भने, 60 भने, 90 भने, त्यो बिचमा सबैभन्दा ग्रेटेस्ट भ्यालु कति हो त? 1 हो। त्योबाट के इन्डिकेट हुन्छ भने साइन टू थिटाको म्याक्सिमम भ्यालु त 1 राख्न सकिँदो रहेछ। For R is equal to R max हुन sine 2 theta is equal to कति राख्नुपर्ने रहेछ? 1। योबाट कति आउँछ त? Sine 2 theta is equal to sine कति हुन्छ? 90 हुन्छ। Theta is equal to 45 degree हुँदो रहेछ। फर म्याक्सिमम होरिजेन्टल रेन्ज भन्यो भने थिटाको भ्यालु कति राख्नु पर्यो त हामीले? 45 degree. For maximum horizontal range भन्यो भने थिटाको भ्यालु कति राख्नु पर्यो त? 45 degree. Point to be noted. अब अर्को VELOCITY, velocity at any INSTANT instant, केही समय पछाडि, आफ्टर टी सेकेन्ड पछाडि भेलोसिटी कति हुन्छ त? RESULANTANT, resultant velocity. Resultant velocity V is equal to root over V x को स्क्वायर प्लस भी वाई को स्क्वायर। यो रिजल्ट्यान्ट भेक्टर ट्रायङ्गल ल प्यारललोग्राम लमा पढ्थ्यौँ नि है, रिजल्ट्यान्ट भेक्टर ट्रायङ्गल ल प्यारललोग्राम लमा पढ्थ्यौँ नि अघि, त्यहाँ रेक्ट्याङ्गुलर कम्पोनेन्ट भनेर पनि जानेका थियौँ नि अघि। यो दुईटा बिचको एङ्गल 90 डिग्री भयो भने UAB cos theta भन्ने हुन्छ, त्यो लेख्नु जरुरी छैन। त्यही भएर भिएक्सको स्क्वायर प्लस भिवाईको स्क्वायर लेखेको। वेयर अघि नै भनेको थिएँ, भिएक्स भने त कति त? भिएक्स भने कति? सिम्पली भी भने कति? You plus eighty. अब एक्स भने भएर भिएक्स is equal to कति? युएक्स प्लस कति? Plus GT. Horizontal डिरेक्सनमा जीको भ्यालु त एक्ट हुने, त्यही भएर पछाडिको टर्म कति हुन्छ? जिरो हुन्छ। योबाट भिएक्स भनेकै युएक्स भयो, युएक्स भनेकै you cos theta भयो। भिएक्स भनेकै युएक्स भयो, युएक्स भनेकै you cos theta भयो। यसरी अब हामीलाई भिएक्स भने जस्तै अल्सो के चाहियो त हामीलाई? ALSO also VY is equal to UY plus GT लेखेँ मैले। तर यहाँ प्लस लेख्न त पाइएन, किनकि अब्जेक्ट त तलबाट माथि फालेका छ। फेरि यो बिचमा के हुनु पर्यो? माइनस हुनु पर्यो। के हुनु पर्यो अरे? Minus. VY is equal to UY भने त you sine theta minus कति हुन्छ? जिटी हुन्छ। VY is equal to U sine theta minus GT हुन्छ। अगेन के theta? Tan theta. Tan theta भनेको ट्यान थिटा होइन रहेछ। Again tan phi is equal to यो रिजल्ट्यान्ट भेक्टरले एक्स एक्सिससँग कति डिग्रीको एङ्गल बनाएको छ त? Tan phi is equal to VY upon VX लेख्न सकिन्छ। First type of projectile, first types of projectile, projectile fire from the ground लेभलबाट फाल्दै गर्दा यसको लागि बेसिक की फर्मुलाहरू मेन्सन गरेको छु। बेसिक की फर्मुलाहरू मेन्सन गरेको छु। यो त हामीले पहिले जानेको कुरा। Time of ascent, time of flight, maximum height, horizontal range, अब condition for maximum horizontal range, velocity at any instant जस्ता फर्मुलाहरू मैले यसरी मेन्सन गरेँ। अब न्युमेरिकल गर्नुपर्छ भन्नु। विद्यार्थी भाइ बहिनीहरू, मैले दुईवटा क्वेसन बोर्डमा लेखेको छु, अब सल्भ गरौँ न है। मैले अघि रिकलमा त धेरै कन्सेप्टहरू मेन्सन गरिसकेको छु। ती फर्मुलाहरू तपाईँहरूले कपीमा टिप्नु भएको छ भने यो न्युमेरिकल सल्भ गर्न सजिलो हुनेछ। न्युमेरिकल विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई गाह्रो लाग्नुको मुख्य कारण नै तपाईँहरू राम्रोसँग क्वेसन पढ्नुहुन्न। क्वेसन राम्रोसँग पढ्नुभयो र गिभन सार्न जान्नुभयो भने 70% क्वेसनको एन्सर आफै आउँछ। बाँकी 30% लजिक, टिप्स, ट्रिकमा डिपेन्ड गर्छ। अब क्वेसन नम्बर 1 सुरु गरौँ। क्वेसन नम्बर 1 यसरी सुरु गरौँ भाइ बहिनीहरू। A projectile is fire from the ground level भने नि, ग्राउन्ड लेभलबाट यसरी फालिएको हो। यो मैले सिम्बोलिक ड्र गर्नुपर्छ भन्छु सबै विद्यार्थी भाइ बहिनीहरूलाई। सर्टेन भेलोसिटीले यसरी फालिएको छ। सकिन्छ सबै मेन्सन गर्ने, सकिन्न यति मात्र भने पनि देखाउने यो इनिसियल भेलोसिटीले फालिएको छ। A projectile is a fire from the ground level with initial velocity INITIAL, initial velocity u is equal to कति छ त? 300 meter per second दिएको छ। Find the horizontal range भनेको छ। होरिजेन्टल रेन्ज भने आर हो। R is equal to what? Greatest vertical height भनेको छ टु which it rises भनेको एच म्याक्स कति हुन्छ त्यो सोधेको छ। And time to reach the greatest vertical height, यो ग्राउन्डबाट ग्रेटेस्ट भर्टिकल हाइटको पोइन्टमा पुग्न कति टाइम लाग्छ? यो भनेको time of ascent small t हो। यो के हो रे? टाइम अफ ASCENT, ascent हो। जीको भ्यालु क्वेसनले दिएको छ, कति दिएको छ त? 10 meter per second square दिएको छ। अझै एङ्गल पनि दिएको हुनुपर्छ। एट एन एङ्गल अफ कति degree? 30 degree to the horizontal, theta is equal to 30 degree दिएको छ। थाहा छ नि हामीलाई, केही जानिएन भने के भन्ने अरे? We know के त? R is equal to के हुन्छ formula? U square sine 2 theta upon कति त? जी। यो भन्ने ठाउँ के को स्क्वायर हुने भयो त? खै यु खै हामीसँग यहाँ छ। यु भनेको 300 को स्क्वायर इन्टु साइन कति भयो? 2 इन्टु थिटा हो नि त। 2 इन्टु थिटा भने भएर साइन 60 बाई जी भनेको कति राखौँ त? 10 राखौँ। क्यालकुलेटरमा हानिदिउँ। क्यालकुलेटरमा क्लिक गर्दाखेरि त्यो क्यालकुलेटरमा यस्तो अप्सन हेर्नु त, त्यो क्यालकुलेटरमा हो यो फ्र्याक्सनवाला, यसरी डिभाइड गर्नु, यो इरर हुने पोसिबिलिटी कम हुन्छ। एन्सर यति आउनुपर्छ, 777794 मिटर कन्फर्म आउँछ। यो आर भयो। अब हामीलाई के निकाल्नु छ? के निकाल्नु छ? H max. H Max भनेको कति हो त? U square sine square theta by कति? 2 जी। युको स्क्वायर भने कतिको स्क्वायर? 300को स्क्वायर इन्टु साइन कति डिग्री? 30को स्क्वायर इन्टु कति त? 2 इन्टु 10 गरौँ। अहिले भने जस्तै फ्र्याक्सनवाला क्यालकुलेटरमा यसरी डिभाइड गरौँ। यो डिभाइड गर्दा 1125 मिटर आउँछ भाइ बहिनीहरू। एट लास्ट अल्सो के त? स्मल टी भनेको कति हो त? You sine theta upon कति हो? जी हो। युको भ्यालु कति छ? 300। साइन कति डिग्री भयो? 30 डिग्री भयो। जी भनेको कति भयो? 10 भयो। योबाट कति आउनुपर्छ? 15 सेकेन्ड आउनुपर्छ। केही छ त गाह्रो? नबुझिने केही छ त? छैन। अब अर्को जाउँ। क्वेसन नम्बर 2मा चाहिँ के छ त भाइ बहिनीहरू? के छ? A projectile is fired with the velocity of भनेको at an angle 30 degree to the horizontal. यो नि ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइलै बुझ्नु पर्यो है। यसले ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइलै बुझ्नु पर्यो। यसले यसरी फालेका छौँ, कति भेलोसिटीले? यु भेलोसिटीले। कति डिग्रीको एङ्गल बनाएको छ? थिटा डिग्रीको। यसरी सिम्बोलिक ड्र गराउनु प्र्याक्टिस गर्दा सजिलो हुन्छ। यसमा u is equal to 30 degree भयो हो र। You is equal to कति भयो? 320 मिटर पर सेकेन्ड भयो। अनि थिटा is equal to कति भयो? 30 डिग्री भयो। Horizontal range R is equal to कति? वाट। जीको भ्यालु दिएको छैन, कति लेखौँ त? 10 मिटर पर सेकेन्ड स्क्वायर लेखौँ। आर कति हुन्छ र what is the maximum possible range भनेर भनेको छ। यसले आर म्याक्सको भ्यालु पनि कति हुन्छ सोधेको छ। पहिला त के गरौँ? केस फर्स्ट गर्नु छ नि त हामीलाई त। केस फर्स्ट आरको भ्यालु निकाल्न के हुन्छ formula? U square sine 2 theta upon g गर्नुपर्छ। युको स्क्वायर भनेको 320को स्क्वायर इन्टु साइन 2 थिटा भनेको sine 60 divided by g भनेको 10 गरिदिउँ। योबाट आरको भ्यालु आउँछ। आरको भ्यालु कति आउँछ त? 8868 मिटर आउँछ। अब केस सेकेन्डमा के भने त यसले भनेको के भनेको छु मैले अघि नै? For R is equal to R max, horizontal रेन्जको value maximum आउन थिटाको भ्यालु कति डिग्री हुनुपर्छ अरे? 45 डिग्री हुनुपर्छ। यो त हाम्रो लागि त्यति नै हो, 320 मिटर पर सेकेन्ड नै हो। अब आरको फर्मुला के हुन्छ त? आर म्याक्सको formula U square sine 2 theta upon g हो नि है। You square 320को square into sine 2 theta भने 2 इन्टु 45 त 90 भयो, डिभाइडेड बाई 10 गरिदिउँ। कति आउनुपर्छ? 10240 मिटर आउँछ। ल है त, ओके छ नि। अब क्वेसन नम्बर 3 र 4 गर्ने है त। Question number 3, A projectile is fired from the ground level with the velocity of 600 meter per second at 30 degree to the horizontal भनेको हुनाले यो पनि ग्राउन्डबाट माथि फाल्ने प्रोजेक्टाइलै हो। यसरी ग्राउन्डबाट माथितिर फाल्ने, कति भेलोसिटीले फाल्ने? यु भेलोसिटीले फाल्ने। कति डिग्रीको एङ्गल बनाउने? 30 डिग्रीको एङ्गल बनाउने। सिम्बोलिक ड्र गरिदिनु होला। र अब लेखौँ न कि गिभन के छ त? इनिसियल भेलोसिटी you भनेको 600 meter per second, angle theta is equal to कति? 30 degree. Find its horizontal range, R is equal to what? अझै सोधेको छ नि, what is the least speed with which it could be projected in order to achieve the same horizontal range?
तिमीले अघि 600 मिटर पर सेकेन्डले फाल्यौ, कति मिटर पर पुग्यो? त्यो 600 मिटर पर सेकेन्डभन्दा कम भेलोसिटीले फाल, ऐ जति पर पुगेको थियो त्यति पर पुग्नु पर्यो। त्यो you list कति हुनसक्छ भनेर सोधेको हो है त। सल्भ गरौँ न कि बुझिन्छ होला नि। Theta is equal to 30 degree, R is equal to what? अर्को कन्डिसनमा you list कति हुनसक्छ भनेको छ है त। अब केही पनि जानिएन भने के भन्ने अरे भाइ बहिनीहरू? We know. अब के गर्ने त? आरको formula u square sine 2 theta upon g R, or R is equal to UCO square 600 को square into sine 2 theta, 2 into 30 त साइन कति भयो 60 इन्टु डिभाइडेड बाई कति त 10 गर्दा कति आउनु पर्यो? 31177 मिटर आउनु पर्यो आरको भ्यालु। Are त यति आयो। अब अगेन हामीले के गर्नु छ त राजी? के गर्नु छ? You लिस्टको value is equal to what? For UCO value के हुनु पर्यो? You list हुनु पर्यो। You list हुनको लागि थिटाको भ्यालु 45 डिग्री हुनुपर्छ। थिटाको भ्यालु कति डिग्री हुनुपर्छ अरे? 45 डिग्री। म यसरी बुझाउँछु नि। Are is equal to के छ formula? U square into sine 2 theta upon के त जी। यो त left hand side is equal to right hand side हो। जीको भ्यालु त न्युटन बाले दिनुभएको, हामीले चेन्ज गर्न सक्दैनौँ। युलाई जति सक्दो थोरै बनाउनु पर्यो, लिस्ट बनाउनु पर्यो। यो लिस्ट भयो भने साइन टु थिटा त म्याक्स बनाउनु पर्छ, म्याक्स बनाउनु पर्छ। अझै why is equal to तिमीसँग ए इन्टु बी छ, वाइको भ्यालु 12 आउनु पर्थ्यो, ए को भ्यालु लिस्ट 3 भयो भने बीको भ्यालु म्याक्स 4 हुन सक्छ। ए को भ्यालु लिस्ट 4 के म्याक्स 4 भयो भने बीको भ्यालु लिस्ट 3 हुनुपर्छ। एउटा थोरै भयो त अर्को धेरै हुनु पर्यो नि। त्यही भएर साइन टु थिटाको भ्यालु चाहिँ म्याक्सिमम भने साइन 90मा 1 हुने हो, 45 राखियो भने पो 90 हुन्छ त। त्यही भएर theta is equal to 45 degree. और मैले आरमा कति सारेँ? 31177। You list त हामीलाई निकाल्नु पर्ने नै छ राजी। साइन टु थिटा भने 1, जीको भ्यालु भने कति? 10। योबाट क्रस मल्टिप्लाई गरेर यु लिस्टको भ्यालु कति आउनुपर्छ? कति आउनुपर्छ? 558.4 meter per second आउनुपर्छ ल। ओके छ नि। अब क्वेसन नम्बर 4 को पालो। Find the velocity and direction of projection of a shot which passes in horizontal direction just over the top of a building which is 50 meter off and 25 meter high. एउटा बिल्डिङको जस्ट टपमा पुग्छ अरे, यसरी फालेको अब्जेक्ट जस्ट टपमा पुग्छ अरे राजी। मैले यसलाई यसरी माथितिर नै देखाएँ, तर यहाँनिर यसरी फाल्ने हो नि त। यो चाहिँ यु देखाएँ, यसलाई अलि लामो तान्यो भने बुझ्न सजिलो हुन्छ होला। यतातिर के हो? एक्स हो। माथितिर कुन डाइरेक्सन हो त राजा? वाइ हो। यसरी जस्ट फाल्दा कति डिग्रीको एङ्गल? Theta degree. कति भेलोसिटीले? यो जस्ट टप अफ the टावरमा पुग्छ, जसको हाइट, यो height H max is equal to 25 meter छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ कति मिटर छ अरे? 50 मिटर छ। यहाँसम्म नबुझिने त केही छैन, तर प्रोजेक्टाइल पुरा हुन त यो यहाँबाट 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 यहाँसम्म पुग्नु पर्यो। प्रोजेक्टाइलमा त यो त सिमेट्रिक हुन्छ। के मेट्रिक हुन्छ अरे? सिमेट्रिक। यो 50 मिटर भएपछि यतापट्टि पनि कति मिटर हुनुपर्छ? 50 मिटर हुनुपर्छ, 50 मिटर हुनुपर्छ। अब है त आइ त गयो। Here solution HER here H max भने कति भयो त हामीलाई? 25 मिटर हो। और एच म्याक्सको फर्मुला कति हो त? U square sine square theta upon 2g is equal to 25। Equation I गर्न सकियो। एच म्याक्स भने जस्तै फेरि के त आर भने कति छ त हामीसँग? 50 50 जोड्दा कति हुन्छ? 100 हुन्छ, 100 मिटर छ। Also R is equal to यति छ। आरको फर्मुला कति हो त?
U square sine 2 theta upon g हो, is equal to 100 meter भयो। यसलाई इक्वेसन आइआई गरौँ। अब दुईटा इक्वेसन त बन्यो, इजिली देखिन्छ हामी। अब dividing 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 equation, कतिलाई कतिले डिभाइड गरौँ ल भन। डिभाइडिङ इक्वेसन फर्स्ट बाई सेकेन्डले डिभाइड गरौँ। फर्स्टलाई सेकेन्डले डिभाइड गर्दा फर्स्ट भने कति छ? U square sine square theta by कति हुन्छ? 2g। यो डिभाइड गर्दा जी माथि जान्छ, तलपट्टि u square sine 2 theta is equal to वानलाई divide गर्ने हो नि, वानमा 25 छ, सेकेन्डमा कति छ? 100 छ। यो you square you square काटियो, यो जी जी काटियो, ठिक छ नि है। साइन स्क्वायर थिटा अर कति हुन्छ त? Sine square theta upon two into sine two theta भनेको त two sine theta dot cos theta is equal to one by कति हुन्छ? फोर। 25 फोर जा हुने हो नि त, हो कि होइन? अनि यहाँ नि के भयो त? साइन स्क्वायर र साइन काटियो, यो टू टू जा फोर, फोर फोर नि काटियो। Sine theta by cos theta भने कति आउनुपर्छ त? योबाट sine theta by cos theta is equal to one आयो, tan theta is equal to one आयो। Theta is equal to tan inverse one भनेको कति डिग्री आयो त? 45 डिग्री आयो। थिटाको भ्यालु 45 डिग्री आयो। अब हामीलाई के चाहिएको छ? यु चाहिएको छ। Again from equation I, again from equation आईबाट के चाहिएको त हामीलाई? You square into sine 45को whole square divided by कति त? टु इन्टु जी भनेको ठाउँ 10 is equal to 25 गर। योबाट युको भ्यालु कति आउनुपर्छ? 31.6 meter per second, यति भ्यालु आउनुपर्छ है त। मैले यति बेसिक प्रब्लमहरू कुन प्रोजेक्टाइलको गरेँ? Projectile fire from the ground level with a angle theta with the horizontal. यति मैले प्रब्लम कुन प्रोजेक्टाइलको लागि गरेँ? ग्राउन्डबाट माथितिर फाल्ने प्रोजेक्टाइलको लागि। अब अर्को खाले प्रोजेक्टाइल अर्को भिडियोमा के त हाइटबाट तलतिर फाल्ने प्रोजेक्टाइलको बारेमा डिस्कस गर्नेछु, हेर्न नछुटाउनु होला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। सँगै इजी फिजिक्स च्यानललाई like, comment, share and subscribe गर्न पनि नबिर्सिनु होला। तपाईँहरूको मायाले नै म अगाडि बढ्ने हो। Thank you. Horizontal projectile यो कति हाइट माथि थियो त? स्याउ खस्ने डिरेक्सनमा त जीको भ्यालु पोजिटिभ कुरो भन्नुमा यतातिर के अरे एक्स वाई, यहाँबाट यसरी एउटा जता एङ्गल बनेको छ त्यतातिर you cos theta. Confusion छैन नि? एच is equal to युवाईको सट्टा माइनस you sine theta. सबै कुरा जान्नु पर्दैन, तर गिभन लेख्न जान्नुपर्छ। Step number 1। Step number टूमा root over two h by g। अब क्वेसन नम्बर टूमा जाउँ।